चुनाव त हेर्नुहोस्, अब जुन किसिमको रिजल्ट आउँदैछ होइन, अब हामीहरू जुन किसिमको पहिलादेखि हामीहरू त मतलब टिएमसीले यहाँनिर त हामीले 10वटा क्यान्डिडेट दिएकोमा एउटामा टाई भयो, दुईवटा हामीले सब मतलब रिजल्ट निस्किसकेको छ, अरू पनि छ, हामी हेर्दैछौँ। र हाम्रो चाहिँ मतलब यहाँनिर अलिकति जनाधार बढेको जस्तो हामीलाई महसुस हुँदैछ।
विशेष चाहिँ मिडिया पर्सनलाई नमस्ते। अनि विशेष चाहिँ म सर्वप्रथम मेरो वार्डवासीलाई धन्यवाद दिन चाहन्छु, किनभने वार्डवासीले आज माया गरेर नै यो विजय भएको हो। किनभने मलाई फेरि एकपल्ट मौका दिनुभएको छ वार्डवासीले काम गर्नुको लागि। अब म यो नगरपालिका बसे पश्चात वार्डवासीको लागि केही गर्न सक्छु कि भन्ने अब पूर्ण आशा राखेर वार्डवासीको लागि म काम गर्नेछु। अहिले सोच्दाखेरि स्ट्रङली त कोही पनि छैन रहेछ। एक्चुअली मैले त मोटामोटी हाइएस्ट भोट 700 भोटले लिड गरेँ, भन्नुको मतलब त
हाइएस्ट भोटले।
हजुर।
वार्डवासीको लागि के सोच राख्नुहुन्छ?
वार्डवासीको लागि विशेष त अब हाम्रो प्रब्लमहरू थुप्रै छ, पर्जापट्टाहरूदेखिको, सोलेस लाइनदेखिको, दार्जिलिङलाई राम्रो बनाउनु लागि धेरै कुराहरू छ। अब यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ जति पनि अब हाम्रो उम्मेदवारहरूले जितेर बसेका हुन्छ उहाँहरूको सबैको सोच हामीसँग मिलेर चाहिँ हामीले दार्जिलिङलाई राम्रो बनाउनुपर्छ भन्ने एउटा भिजन लिएर चाहिँ हामी अब नगरपालिकामा चाहिँ काम गर्नुपर्छ।
तपाईँको वार्डमा पहिलो काम यो गर्छु भने के सोच्नु भएको छ? कुन चाहिँ काम गर्छु भनेर सोच्नु भएको छ?
अहिले फिलहाल चाहिँ मैले सोचेको कामै नै हाम्रो जमिनको कागजपत्र हो।
कति नम्बर
नमस्कार, वार्ड नम्बर 27।
तपाईँ विजय हुनुभयो है?
हजुर।
तपाईँ कुन चाहिँ पार्टीबाट विजय?
गोर्खा जनमुक्ति मोर्चा।
गोर्खा जनमुक्ति मोर्चा।
हजुर।
तपाईँ के वार्डवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म वार्डबाट यही सन्देश दिन चाहन्छु है, जति पनि हाम्रो वार्डवासीले मलाई माया गर्यो है, योपालि बहुत पैसाको चलखेल थियो, त्यो पैसा चलखेलमा, तर मैले वार्डवासी पुरा माया पाएँ। जसरी तपाईँले मलाई यसरी माया सहयोग गरेर मलाई जिताउनु भएको छ, पछि तपाईँलाई अवश्य दैलो दैलो आएर तपाईँ सहयोग गर्नेछु भन्ने बाचा राख्दछु।
वार्डवासीको लागि तपाईँले प्रथम प्राथमिकता के चाहिँ दिएर तपाईँले पहिलो कार्य सुरु गर्ने सोच राख्नु?
वार्डवासी सबभन्दा पहिला तपाईँ इन्डियन पब्लिकको लागि नै सब सुविधा नै हो। तपाईँको म कागजपत्र काम हो, डोर डोर गर्ने काम, जस्तो रेसिडेन्सियल इन्कम सर्टिफिकेट जो प्रथम त्यसलाई दिन्छु, त्यसको डेभलपमेन्ट त बादमा भइहाल्छ। तर बुढाबुढीदेखि लिएर कसैलाई म मेरो घरमा चाहिँ उभाएर राख्ने काम चाहिँ म गर्दिनँ, सिधा म घर घरमा आएर दिने काम गर्छु।
कति खुसी हुनुहुन्छ?
एकदम खुसी त अब यो त मेरो विजय त अब म मनी भर्सेस मौतको लडाइँ थियो, त्यसमा विजय म भएको छु, त्यो खुसी नै हुनु पऱ्यो नि। अब
हेर्नुहोस्, हामीले त 10वटा क्यान्डिडेट दिएको हो, हाम्रो टिएमसी पार्टीको अफिसियल क्यान्डिडेट 10वटा हो। अहिलेसम्ममा जान्नुमा आउँदाखेरि 10वटा मध्ये चाहिँ हामीले दुईटामा चाहिँ जितिसकेका छौँ अनि एउटा 8 नम्बर वार्डमा चाहिँ टाई भएको छ। र हाम्रो राम्रै नै छ, मानिसले राम्रो नै रेस्पोन्स दिएर नै टिएमसी पार्टीकोलाई एउटा विश्वास भरोसा राखेर नै ती भोटदाताहरूले जिताएका छन्। र ती जति पनि हाम्रो 8 नम्बरमा टाई भएको छ, 18मा जितेको छ, 5मा जितेको छ, समस्त भोटदाताहरूलाई चाहिँ म हाम्रो हिल टिएमसी पार्टीको पक्षबाट साथै हाम्रो नेत्री ममता ब्यानर्जीको पक्षबाट म उहाँहरूलाई धेरै धेरै भोटदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीलाई सघाउने हाम्रो फ्रन्टल अर्गनाइजेसन भयो, बोर्डका विभिन्न बोर्डहरूले पनि हामीलाई सघाएको थियो र उहाँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
हुनु त अब मैले जित्नु सकिनँ है, र पनि एउटा मनमा एउटा सङ्कल्प चाहिँ राखेको छु कि एउटा चाहिँ मलाई के खुसी लाग्छ भन्दा चाहिँ म उत्रिनु पनि जातिको लागि उत्रेको थिएँ तर हार्नु पनि जातिको लागि हारेको छु। यो मेरो हार होइन, यो मेरो एउटा जित हुनेछ। कारण मैले जातिलाई बेचेको छुइनँ, माटोलाई बेचेको छुइनँ, आफ्नो अस्तित्वलाई बेचेको छुइनँ। जुन प्रकारले म मैदानमा उत्रेको थिएँ, मैदानमा हार जित त हुन्छ नै हुन्छ होइन, तर हाम्रो अस्तित्व जाति र हाम्रो जुन चाहिँ बन्दगी आमा थियो होइन, तपाईँको 2017देखि जुन चाहिँ शहीद भएको थियो तिनीहरूको आत्माको लागि लडेँ मैले, तिनीहरूले सही मूल्याङ्कन पाओस् भनेर लडेर यसमा म दुःखी छुइनँ। र जति पनि अब मेरो अपोजिसनले जितेको छ तिनीहरूलाई बधाई छ। र म चाहिँ एउटा अन्तिममा एउटा कुरा।
भन्न चाहन्छु कि तपाईँहरूलाई कि अहिले दार्जिलिङ कतिजना मान्छे चाहिँ के भएछ भन्दा सिधा भनिदिन्छु यहाँबाट म सिधा स्ट्रेट फरवर्ड कुरा, नोटमा भोट हाल्ने चाहिँ राजनीति भइसकेको रहेछ दार्जिलिङमा। मैले आज थाहा पाएँ है। अब आशा धेरै गरेको थिएँ तर निराशा हातमा लाग्यो। तर निराशा भन्दा मैले तपाईँहरूलाई पहिल्यै भनिहालेँ, आफ्नो जाति आफ्नो माटोको लागि उत्रेको थिएँ, ल सदा सर्वदा त्यसको लागि उत्रिने छु है। अरू त के भन्नु।
भाइको वार्ड कुन चाहिँ थियो?
32 number ward,
32 number. कुन चाहिँ पार्टी हो?
गोर्खा जनमुक्ति मोर्चा।
15 नम्बर। नानी बोल। 15। हजुर। हजुर, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट। अब भन्नु त के भन्नु, अब खुसी छ, डर लागिरहेको थियो भर्खरसम्म त। अब गाउँको लागि अब के गरिदिनुहुन्छ भनेर आशा राखिरहेको। 15।
टिएमसी जिन्दाबाद। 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 ममता दिदी जिन्दाबाद। गणेश दा जिन्दाबाद। टिएमसी जिन्दाबाद। टिएमसी जिन्दाबाद। ममता दिदी जिन्दाबाद। ममता दिदी जिन्दाबाद। ममता दिदी जिन्दाबाद। टिएमसी जिन्दाबाद। टिएमसी जिन्दाबाद। ममता दिदी जिन्दाबाद। गणेश दा जिन्दाबाद। गणेश दा जिन्दाबाद। ममता दिदी जिन्दाबाद। टिएमसी जिन्दाबाद। टिएमसी जिन्दाबाद। ममता ब्यानर्जी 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 जिन्दाबाद। टिएमसी जिन्दाबाद। टिएमसी जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद। খেলা খেলা হবে। খেলা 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 হবে। খেলা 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 হবে। খেলা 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 হবে। খেলা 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 হবে। টিএমসি।
लाप्पा नर्बु शेर्पाले 564, 564 मत पाउनुभएको छ। देवराज तामाङले 79, 79 मत प्राप्त गर्नुभएको छ। अन्जिता प्रधान तामाङ र अन्जिता प्रधान तामाङले 309, 309 भोट पाउनुभएको छ। प्रेरणा गुरुङ तामाङले 72 भोट, 72 मत प्राप्त गर्नुभएको छ। प्रमिला दोर्जी भोटिया।
वार्ड नम्बर 17ले जति मलाई पहिलाको दिनमा माया दिनुभएको थियो है, र यो मायालाई मैले पहिला पनि भनेको थिएँ, यो म विश्वास टुट्नु दिँदिनँ भनेर है। र वार्ड नम्बर 17मा तपाईँले मलाई जिताउनु भएको छ है। यो जित चाहिँ म भोलिको दिनमा काम गर्छु, काम गरेर नै देखाउनेछु। हुन त हाम्रो बोर्ड त गठन त भएको छैन, तर अब भोलिको दिनमा अझै दरिलो भएर है हामी काम गर्नेछौँ।
वार्डमा है तपाईँले अब यो पहिलो विजय भएको उयसमा प्रथम प्राथमिकता केलाई दिएर तपाईँले कार्य सुरु गर्ने सोच्नु?
प्रथम प्राथमिकता नै हामीले यो एसडब्लुएममा भन्दैछौँ है, किनभने 32वटा वार्डको मैला छ हाम्रो वार्ड नम्बर 17, तर अमरज्योति ग्राममा डम्पिङ हुन्छ है, तर त्यो एरियालाई एकदमै ग्रस्त बनाएको छ है, किनभने अब कतिजना मान्छेहरू सायद त्यो एरियामा गएर खाना खानु पनि सक्दैन है, र त्यो चिजलाई चाहिँ हामी सुधार गर्न चाहन्छौँ, किनभने यो एउटा ठुलो समस्या हो है। र जसले पनि बोर्ड गठन गरेको छ उहाँहरूले यो विषयलाई र यो मुद्दालाई लिएर उहाँहरूले पनि काम गरिदिनुपर्छ भन्ने मेरो वार्ड नम्बर 17बाट आह्वान छ।
यो वार्डमा, तपाईँको वार्डमा है प्रतिद्वन्द्वी स्ट्रङली तपाईँले कसलाई ठान्नुहुन्छ?
अब मतगणनाको भोट देख्दाखेरि हामी हाम्रो पार्टीलाई नै देख्दैछौँ अलिकति स्ट्रङ चाहिँ, किनभने उहाँहरू सेकेन्ड आउनु भएको छ है हामी पश्चात।
कति खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, किनभने जुन विश्वास र माया भरोसा दिनुभएको थियो है मलाई है, र उहाँहरूले मलाई जिताउनु पनि भयो, त्यस कारण म त एकदमै खुसी नै छु।
आज विजय भएको चाहिँ मेरो सम्पूर्ण मेरो के अरे गोजामुमोको विमल सरदेखिको लिएर यहाँ मेरो जति पनि उहाँले मलाई सघाउनु भयो, जतिजनाले 20-21 दिनको बहुत कष्ट गरेर घर घर गएर उहाँले क्याम्बेसिङ गरेर है जसरी उहाँले आज मलाई बिजाउनु भयो, एकदमै उहाँहरूसँग चाहिँ म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु। र मेरो सरलाई पनि एकदमै हामी तिनैवटा वार्डबाट जितेकोमा चाहिँ उहाँलाई पनि एकदमै उहाँको शिरलाई हामीले उच्च राखेको जस्तो लागिरहेछ र उहाँलाई यति नै भन्छु कि धन्यवाद छ भनेर। अब अरू त के भन्नु र, अब जितेपछि त्यो गाउँ घरको त विकास हुन्छ नै भन्ने मेरो सम्पूर्ण आशा छ है, र गर्छु पनि होला भन्ने, गर्छु नै, अब गर्छु होला भन्ने पनि होइन, गर्छु नै भन्ने चाहिँ मैले उयो आशा र एकदमै विश्वास राखेको छु।
वार्डको लागि विकास कार्य गर्दाखेरि तपाईँले प्रथम प्राथमिकता केलाई दिएर चाहिँ सुरु गर्नु?
म प्रथम प्राथमिकमा चाहिँ म विपल परिवार, मैले पहिला पनि म सोसल वर्कर नै हो होइन, म प्रथम कुरो चाहिँ म आफ्नो बिपिएल परिवारलाई एकदमै होइन त्यो हेर्नेछु भनेर मलाई चाहिँ उयो लागेको छ। गाउँठाउँमा कति कुरोको कमीहरू छ अहिले, जस्तै अहिले हाम्रो सिंहमारी साइडमा पानीको साह्रै दुःख छ, पानीको एकदमै दुःख छ होइन, सायद त्योहरू पुरा गर्नु सकौँ भन्ने म सम्पूर्ण आशा चाहिँ राखेको छु। र अब आज जस्तो पनि मसिनो भाइ बहिनीहरू हेल्थ उयो गरिरहेछ एकछिन एकछिन होइन, उहाँहरूलाई एकदमै जसरी मैले वचन दिएको थियो त्यो चाहिँ मैले पुरा गर्न पाऊँ भनेर सम्झिरहेछु।
विकास पनि भोलिको दिनमा हुन्छ, तर हामीले अस्तित्व बचाएको छौँ भन्नु न, अस्तित्व हामीले अस्तित्व बचाएको छौँ भन्नु न।
महलमा है
मैले स्ट्रङमा चाहिँ मैले प्रजातान्त्रिकलाई ठानेको थिएँ, ज्यू उहाँलाई नै ठानेको थिएँ पहिला चाहिँ।
हामीले बोल्नु।
तपाईँलाई अलिकति यहाँनिर रुँदै गरेको देखियो नि है, के कारणमा रुँदै हुनुहुन्छ?
हजुर, खुसीले गर्दाखेरि रोएको म चाहिँ। अब एकदम एक्साइटेड।
कुन पार्टीबाट हुनुहुन्छ तपाईँ?
जनमुक्ति मोर्चा।
जनमोर्चा।
हजुर,
कुन चाहिँ वार्डबाट चाहिँ?
29 नम्बर वार्ड।
29 number ward.
हजुर
तपाईँहरूको पार्टीले विजय भएपछि तपाईँ खुसीको आँसु
हजुर हजुर। पहिला चाहिँ कन्फर्मै थिएन, घरि हार्यो के भन्नुहुँदै थियो हो। फेरि हामी चाहिँ होइन एकपल्ट उयो गरौँ जाउँ न भनेर भरे यहाँ आएर चाहिँ एकदमै कन्फर्म भयो। हजुर, पुरा टेन्सनमा थियौँ हामी हो, हामी फर्किसकेको पनि थियौँ हामी हार्यो भनेर। फेरि हामीले चाहिँ अब हाम्रो मनमा चाहिँ मान्दै मानेन हामीले, किनभने जित्नु नै पर्छ भनेर चाहिँ हामी अब हजुर त्यही भनेर चाहिँ फेरि मिडियाहरूबाट पनि सुन्दाखेरि जित्यो भन्दाखेरि चाहिँ हामी फेरि आएर यहाँनिर कन्फर्म भएर चाहिँ खुसीको आँसु। हजुर हुन्छ, thank you. मेरो नाम लवन्या, लवन्या बराइली। हजुर।
अब यो त के जनताको जनमत हो होइन, हामीले स्वीकार्यौँ, यसलाई स्वीकार्नै पर्यो नि। अब जनताले जुन पार्टीलाई रुचायो अब उसैको जित भयो, उहाँहरूलाई मेरो शुभकामना छ। अब हामी प्रतिपक्षी दलमा बस्छौँ, हामी उहाँहरूलाई सहयोग पूर्ण रूपले दिन्छौँ, कोअपरेसन दिन्छौँ हामी। त्यसले गर्दाखेरि चुनाव शान्तिपूर्ण भयो, आज रिजल्ट पनि शान्तिपूर्ण नै भयो होइन, कुनै छुटपुट घटना भएन। अब दार्जिलिङलाई शान्तिमय राख्नु पर्यो। अनि सम्पूर्ण जति पनि नागरिकवासीले नगरवासीले मतदान गरे उहाँहरूलाई पनि हामी एकदम धन्यवाद दिन्छौँ। र हाम्रो अब बोर्डमा जो पनि बस्नुहुन्छ चेयरम्यान, उहाँहरूलाई पनि शुभकामना। हामी उहाँहरूलाई पुरा कोअपरेसन दिन्छौँ। हामी यो अब जुन जनमत पायो यसलाई हामी एकदम स्वीकार्नु नै पर्यो नि। तर हाम्रो निम्ति यो एउटा म त भन्छु विगत विधानसभा चुनावको रिजल्टलाई तुलना गर्नु पर्यो भने हामी जिरोदेखिको आज हामी 9वटा सिट हामीले जित्यौँ, यसलाई उपलब्धि नै मान्नुपर्छ।
हजुर, तपाईँहरूको पार्टीबाट यो जुन चाहिँ बोर्ड बनाउने भन्ने दाबी थियो है, आज बोर्ड बनाउने आश्वासन, के यसलाई चुनौती ठान्नुहुन्छ?
त्यो त अब नम्बरले हामीलाई दिएन नि। अब चुनौती त के भयो र, चुनौती हुन्छ यो कहिले? अब हामीलाई नम्बरले दिएन नि भाइ, नम्बरले नदिएपछि त हामी प्रतिपक्षमा बस्नु पर्यो नि।
मेरो फर्स्ट अफ अल त मेरो वार्डवासीलाई धेरै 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 धेरैभन्दा धेरै मुरी मुरी धन्यवाद है। अनि मेरो वार्डवासीदेखिको लिएर मेरो फर्स्ट अफ अल मेरो बुथ कमिटी, वार्ड कमिटी जुन चाहिँ मेरो जुन चाहिँ कमिटी छ उहाँहरूको यो परिश्रमले गर्दा चाहिँ आज मैले जित्नु सकेँ है। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
यो विजय हुनुभयो नि है, वार्डको लागि चाहिँ पहिला प्राथमिकता केलाई चाहिँ दिएर तपाईँ काम सुरु गर्नुहुन्छ?
प्राथमिकता मैले अस्तिदेखि नै भन्दै थिएँ, जो पनि मैले काम गर्दा छोडिएको थियो त्यो कामलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर त्यही कामहरूलाई चाहिँ गर्नेछु भनेर मैले पहिलादेखि पनि भन्दै थिएँ र इभन अहिले पनि म त्यही भन्दैछु।
सर्वप्रथम म ईश्वरलाई धन्यवाद दिन चाहन्छु है। जस्तै परिस्थितिमा पनि मलाई एकदम आफूमाथि संयम राख्ने शक्ति दिनुभयो, सबैलाई समेटेर अगाडि बढ्ने आशीर्वाद दिनुभयो, मार्गदर्शन गराइदिनु भयो। अनि सबै मेरो वार्ड नम्बर 23 को जतिजना पनि हुनुहुन्छ सम्पूर्णको माया साथले उहाँहरूको विश्वासले हामी अगाडि आउन सक्यौँ। मैले जितेको होइन, हाम्रो टिमले जितेको हो र सम्पूर्ण खट्ने दुःख गर्ने टिमलाई एकदमै हामी सबैलाई बधाई। अनि जतिजनाले पनि विश्वास गरेर भोट दिनुभयो उहाँहरू सबैलाई म एकदमै नमन गर्न चाहन्छु।
तपाईँ है यो वार्डबाट दोस्रो पटक है विजय तेस्रो पटक विजयी भइसक्नु भएको छ है, वार्डको लागि चाहिँ तपाईँ केलाई चाहिँ प्राथमिकता दिएर चाहिँ तपाईँले प्रथम कार्य सुरु गर्ने सोच्नु भएको छ?
तेस्रो पटक हजुर।
वार्डमा जसको लागि जे अब जरुरत हुन्छ सबैको लागि एउटै प्रायोरिटी हुँदैन है। कसैको कुनै पेपरको काम अड्किरहेको हुन्छ, उहाँको लागि त्यही प्रायोरिटी हुन्छ र इन जेनरल सबैको एउटै पनि हुँदैन। तर ओभरअल वार्डमा हेर्दा हामी पहिला जुन चाहिँ कामहरू गर्दै थियौँ त्यसलाई कन्टिन्युएसन दिनेछौँ। अनि जति पनि हाम्रो वार्डवासीहरूको कागजपत्रको कामहरू, जति अब त्यो कास्ट सर्टिफिकेट भनौँ, डेथ सर्टिफिकेट, यस्तो धेरैवटा काम सानो सानो तर एकदमै इम्पोर्टेन्ट कामहरू अड्किरहेको, त्यसलाई चाहिँ एकदमै अगाडि लान चाहन्छु एज अ काउन्सिलर चाहिँ।
तपाईँ कति खुसी हुनुहुन्छ?
धेरै खुसी लागिरहेको छ। म फेरि पनि ईश्वरलाई, मेरो वार्डवासीलाई, मेरो टिमलाई, मेरो पार्टीलाई जसले मलाई विश्वास गरेर फेरि पनि यो उम्मेदवारिता सुम्पिनु भयो, सबैलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
अब हेर्नुहोस्, यो मैले अस्तिदेखि नै भन्दै थिएँ कि 2 तारिक मतदान पछि नै म कति जित्छ कति हार्छ त्यो पब्लिकले जनाउँछ भनेर भनेको थिएँ। अब पब्लिकको निर्णयलाई हामीले एक्सेप्ट गर्नैपर्छ, तर त्यसलाई एक्सेप्ट गरेर हामी अगाडि जान्छौँ र पब्लिकले हामीलाई अब 9वटा सिट दिएको छ, नौवटा कमिसनर हामी माझ छ अहिले। अब अनि अहिले घरि हामी 9वटै कमिसनर लिएर अगाडि काम गर्नुपर्छ।
अघिको के सोच्नुहुन्छ तपाईँ?
अब अघि हामी जसरी काम गर्थ्यौँ त्यसरी काम गर्छौँ। जुन प्रकारले हाम्रो काम थियो, मोसन थियो, मोटिभ थियो, भिजन थियो, त्यही अनुसार हामी काम गर्दै जान्छौँ।
तपाईँ के विपक्षीमा दह्रो भूमिका निभाउने?
विपक्षीमा दह्रो भूमिका भन्दा पनि हामी दार्जिलिङको लागि काम गर्छौँ भन्ने सोच लिएर अगाडि काम गर्छौँ। हामी कसैलाई काउन्टर गर्ने, टोक्ने भन्दा पनि सहयोग गर्नेको हिसाबले अगाडि जान्छौँ।
प्रथम त म भारतीय गोर्खा प्रजातान्त्रिकका सम्पूर्ण सदस्यवर्ग र मेरो वार्ड कमिटीको जति पनि भोलिन्टियर्स भाइहरू थियो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो विजयमा उहाँहरूको पनि मेरो जति योगदान छ त्योभन्दा डबल गुणा योगदान छ। प्रथम त अब जुन चाहिँ हाम्रो पार्टीले विजय हासिल गर्नुभयो है, उहाँहरूलाई त्यसमा हामी धन्यवाद दिन चाहन्छौँ। हुनसक्छ हामी त अब अपोजिसनकै रोलमा बस्न पर्ने हुनसक्छ है, र पनि हामी एउटा कन्स्ट्रक्टिभ विपक्षीको भूमिका निभाउने हामी कोसिस गर्छौँ। 26 नम्बर। हजुर हजुर, खुसी त अब प्रथमचोटि इलेक्सन लडेको, प्रथमचोटि जित्दाखेरि त एक महिना फुटबल म्याच खेल्दै खेल्दै लास्टमा फाइनलमा जितेको जस्तो लागिरहेछ अहिले है। आशा त पुरै थियो पहिलादेखि नै।